कहाँ हो बोका?
के हो गीत यस्तो?
म छिप्पिएको बोका।
ल।
सक्छस् भने आऊ मलाई ठोका। टिकटकमा मेरै चर्चा विदेश अनि स्वदेशको चोका। तेरै बुढी जिस्काउँछु हिम्मत भए रोका।
होइन। बा, यो आन्टीले पनि अनेक चटक देखाइसक्यो नि यार त।
उसलाई चाहिएको रहेछ राम्री, आफू परे लास्टै राम्री, कुरै मिलेन के।
ल ल ल, कान्छीहरूको चटक पनि अति नै धेरै हुन थाल्यो त यार।
चिकन डायमन्ड अरे यो कुखुराको कन्डोलाई चिकन डायमन्ड अरे।
अँ।
अस्ति त्यो
हो नि यार, चिकन डायमन्ड झ्याक्नेहरू त।
ज्यादा चाय पीने से क्या होता है?
क्या होता है ज्यादा चाय पीने से? चाहे मेरी किडनी फेल हो जाए, चाहे मेरा हार्ट फेल हो जाए, चाहे मैं मर जाऊं, लेकिन फिर भी मैं चाय पीऊंगी। चाय के बारे में कुछ उल्टा सीधा बोला ना तो मुंह तोड़ दूंगी। अब मुझे गर्मी लग रही है।
सही हो, यो त एक्सट्रिम प्रो म्याक्स टी लभर सही छ ल।
Hey, where are you? Come. Come here now.
Okay.
I'm waiting you.
अँ।
आइज। तँलाई कुरिरहेको छु।
खतरा इङ्ग्लिस यार, खतरा। ल सही छ ल। लु कसको आमा होला? लु कडा आयो त यार यो त नि, खतरा रहेछ नि। ओके। खातामा लेख्नु न यसो कडा आयो त नि यार। ल।
जोनी 1, जोनी 2।
के हो यो? जोनी 2।
जोनी 1, जोनी 2।
ल।
फेरि वान्स मोर, जोनी 1, जोनी 2।
जोनी 2। लु बिल्ला पनि के सानो नि साथीभाइले डुबायो त नि केटोलाई।
हेलो, रक्सी खान छोडे, घर आऊ भनेको मानिनौ।
फेरि किन फोन गरेको?
आजकल त म काजु खान थालेको छु।
ए, काजु पो खान थालेको?
हो नि।
यताउति कतै नजाऊ है, फस्लौ। बरु म आउँदैछु, आइहालेँ म, आइहालेँ। ल।
आम्मा, काजुको पावर हेर केटा हो, काजुले यसरी तान्छ मान्छे। सही छ।
उसलाई पाउँछु कि भनेर खुब राति राति पिसाब नफेरी नफेरी गफ हानेर बसेर होला होइन। ऊ अर्कैसित बिहे गरेर गइहाल्छ। तिमीले पाउने भनेको त्यो पत्थर हो डार्लिङ। सो बेलैमा मुतेर सुते हुन्छ है। Good night.
सही भोलि कान्छीले सही हो, पत्थरीले डुबाउला है केटा हो, विचार गर।
रामबहादुर सारू।
तिम्रो ड्याडीको नाम के हो?
गणबहादुर दलवी।
तिम्रो ड्याडीको नाम के हो?
जानेन।
जानेछ के?
ओके।
शेरबहादुर। के भन्न?
ल ल ल ल, के हो गरे? के बहादुर?
चोमबहादुर।
शेरबहादुर।
फुच्चे कडा रहेछ।
तिम्रो ड्याडीको नाम के हो?
ए, सबै रामबहादुर बहादुरको छोरा रहेछ नि त केटाकेटीहरू।
दसैँको किनमेल सुन है, तिमीलाई पेटीकोट।
पेटीकोट मात्रै लानु म चाहिँ?
भनिसक्न देऊ, भित्र त पेटीकोट लाउनु पर्ला नि। छोरीलाई कुर्ता।
सुरुवाल चाहिँ चाहिँदैन मलाई।
बोल्न दे भन्दैछु त। छोरालाई पाइन्ट बिचरा नलाएकोले धेरै भयो।
अहिलेसम्म चाहिँ के नाङ्गै बसिरहेको यो?
दसैँ सपिङ।
मम्मीले साडी ल्याउनु पैसा तिजमा निखारी, यसलाई बजेट कम छ। मलाई चाहिँ
बाउलाई चाहिँ यसपालि दौरा मात्रै, सुरुवाल अर्को साल लाउँछन्।
कडा यार कडा, किस्ताबन्दीमा हुने भएछ ल। ओके ल।
होइन, के हेर्नु भएको बुढो?
त्यो केटी हेर नि, त्यसको फिगर करिना कपुरको जस्तो छ यार। त्यसलाई त तिम्रो हेर नि, छ्या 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 छ्या, एकचोटि सिटी चाहिँ बजाएर जिस्काउनु पर्यो यार।
ओके ल।
केटी देख्यो त बुढो? होइन बुढो त कता फेरि गायब? केटी कस्तो रहेछ त?
ए केटाहरूले कडा गर्छन् यार, कडा प्रस्तुति चाहिँ सही दिन्छन्।
के हुने नानी, बिहान खसीको मासु खाएको ग्यास्ट्रिक भएर बहुत गाह्रो भइरह।
अँ।
अनि खाजा के खायौ त नि? खाजा मासु खाएको नानी। अनि बेलुका तरकारी के खाने हो? मासु खाने हो नानी, मासु खाने हो बेलुका नि। अनि नयाँ खबर के छ त नि? नयाँ खबर के हुने नानी? मासुको मूल्य 50 रुपियाँ घटे रहेछ खसीको मासु, त्यही हो।
मासु।
मासु कहिले देख्न पाएको थिएनौ कि खान पाएको थिएनौ? सन्चो बिसन्चोको कुरा गर्नु छैन, त्यही मासुको विज्ञापन गर्दै बस्यो।
मासुको विज्ञापन।
ले, मासु लभरहरूको कुरै यस्तो हो, मासुको बाहेक अरू कुरा हुन्न।
जिन्दगीमा आइफोन चलाएपछि एउटा एन्ड्रोइड फोन चाहिँ चाहिने छ है केटा।
ल
हो रहेछ, चाहिने रहेछ नि बोरो, चाहिँदो रहेछ नि, चाहिँदो रहेछ।
चाहिने
अब हेर, मसँग त खासै फोनहरू छैनन्, तर एउटा चाहिँ चाहिने रहेछ हो, एउटा चाहिँ चाहिने रहेछ। अब हेर, म त खासै फोन नचलाउने मान्छे, अब खासै तिमीले भनिहाल्यो, एउटा चाहिँ चाहिने रहेछ हो, चाहिने रहेछ।
एउटा फोन त यसो दिए भए हुन्थ्यो, यत्रो धेरै फोन रहेछ, आफ्नो यस्तो फुटी छ।
यो सबै राख भाइ, घरमा एक डोको फोन अझै बाँकी छ, ल यो सबै राख।
अनि दाइ तपाईँलाई चलाउन?
ए त ए राख यो पनि ल।
कडा यार, कडा केटाले दियो यार पाँचको त। रातभरिको झरीले यार। इन्जिनियरले बाटो बनाउँछ कि पानी बग्ने कुलो हो? के हो यो? जुत्ता भिज्छ भनेर हो? ए कडा आयो त। होइन हो, हेर त बिजोग। अनेक देख्नुपर्छ यार केटा। अनेक देख्नुपर्छ मान्छेहरू नि कडा छ नि यार, कडा।
मेरोमा टिकटक चल्यो,
चल्यो, चल्यो, टिकटक चल्यो। बुढी, म त लाइभ बस्छु, कस्तो भइसक्यो पुरा लाइभ बस्छु तपाईँहरू म त।
टिकटक यार।
बुढी सुन न, यो टिकटकको पैसा निकालिदिने भयो कि?
अहिले के को हतार, भिपिएन चलिहाल्यो, अब मजाले लाइभ बस्ने।
के हो पैसा म्यासेज आयो त 50,000 पठाउनु, तिमीले निकाल्छ पैसा?
छैन, कहाँ निकाल्नु?
त्यहाँ पनि आयो त 1 लाखको।
फेरि आयो 2 लाख 50,000। कसले पैसा
फेरि अघि निकालेको पैसा कसरी कमाइरहेछ पैसा? कसले झिकिरहेछ पैसा? एकछिन है, के हो यो?
बुढा फेरि काट्यो।
जताभावी भिपिएन युज गर्यो भने ह्याकरले मोबाइल ह्याक बनाएर ब्याङ्कको पैसा सबै लुट्छ अरे। मैले बीबीसीको न्युज देखेको।
हाम्रो एकाउन्ट भिपिएन प्रयोग गरेर ह्याक भयो कि क्या हो? सबै
खेल खत्तम भयो अब केटा। अलु बौलायो केटो, अब भिपिएनले डुबायो, भिपिएनले डुबायो। ल के हो यो? सावधान नै नहुनु अरे, समाधान नै नहुनु।
छोरी ल्याइदिएछु मैले।
के गरेँ मैले छोरी हजुरलाई?
के गरेन भन्नुहोस् न, भनेको बन्द टेर्दिनँ, मुखमै लाग्छ। कसरी तलाउनु छ तपाईँले यसलाई?
मैले चलाउनु सके हजुरको जिम्मा दिन्थेँ हेर।
सही कुरो।
पहिले भन्नु पर्दैन, यति राक्षस जति रहेछ यो।
कुन त के गर्नुहुन्छ हजुरलाई सोधेकै मारुवा पालिदिने।
ल
यस्तो छोरी भिडाएर मलाई राख्नुहोस् तपाईँको छोरी, हिँडेँ म त।
बिचरा तनाव भयो त नि केटीलाई। ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि भिडियो रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। र यस्तै खालको भिडियो चाहिँ आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नबिर्सिनुहोस् भन्दै यो भिडियोमा म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।